बढाउने गर्दछन् क्या, बुझ्नुभयो नि?
धेरै टाढा टाढा भएका मित्रहरूले यो आन्दोलनलाई समर्थन गरेर यो आन्दोलनमा सहभागी जनाउन विशेष आह्वान गर्दछु।
त्यसकारण जे भइरहेको छ यो चाहिँ यसको रिस्पोन्सिबिलिटी, यसको जिम्मेवारी अहिले जो बालुवाटार र सिंहदरबारभित्र बसेर आफूलाई मालिक सम्झिरहेका छन् तिनीहरूले लिनुपर्छ।
तपाईँ जहाँ जति टाढा हुनुहुन्छ मोबाइल एक ठाउँमा गोल वर्ताइदिनुहोस् र नयाँ लोकतान्त्रिक अधिकारलाई सुरक्षित गर्ने पक्षमा तपाईँ इन्कलाब हुनुहोस्, जिन्दाबाद भन्नुहोस् र एमसिसी जस्ता राष्ट्रघाती सम्झौताहरूलाई खारेज गर्न तपाईँ तयार रहनुहोस्।
र हामीले के भनेका छौँ भने हामी गुलामी स्वीकार्दैनौँ। यो गुलामीका विरुद्धमा नेपालका हरेक युवा, हरेक नागरिकहरू सडकमा आउँछन् र त्यो तपाईँले आज देखिराख्नु भएको छ।
नेपाली जनता जिन्दाबाद, नेपालको सार्वभौम सत्ता जिन्दाबाद, स्वतन्त्र
यो दमनलाई कसरी प्रतिवाद गर्नु?
यो त के दमन हो र भने क्या, यसलाई हामी दमन नै भन्दैनौँ होइन, यसलाई त हामी मजाक भन्छौँ।
अधिकार जिन्दाबाद, लोकतान्त्रिक मूल्य मान्यता जिन्दाबाद, इन्कलाब जिन्दाबाद, रातो झन्डा जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
यिनीहरूको दमनलाई हामी बुटले कुल्चेर हिँड्छौँ। यो रियल कुरा हो।
यो कुरा आफ्नो दिमाग र भेजेमा उतारिदिनुहोस्।
जनताभन्दा ठुलो तागत, जनताभन्दा ठुलो संविधान यो संसारमा केही पनि छैन।
इन्कलाब इन्कलाब। मलाई गर्व छ, मलाई गर्व छ यो देशमा ज्यानको आहुति दिन परे तापनि हामी पछि हट्नेवाला छैनौँ।
कोही छ? कोही पनि छैन। त्यसकारण जनताले जे चाहन्छ त्यही हुन्छ। जनताको कुरा सुन्नुपर्छ र जनताको कुरा बुझ्नुपर्छ।
हामी लोकतन्त्रको रक्षा गर्ने कुरामा किन्तु परन्तु कम्प्रोमाइज गर्नेवाला छैनौँ।
त्यसकारण तिम्रा दमनहरूलाई निस्तेज गर्ने सामर्थ्य नेपालको युवाले राख्दछ।
जसले एमसिसी पास गर्छु भनेर आज संसदमा बसिरहेका छन्, उहाँलाई के
युद्ध हुइसिँदा कोहीको मुभमेन्ट हुनेवाला छैन। यो कुरा आफ्नो भेजेमा उतारिदिनुहोस्। न्यायप्रेमी मित्रहरू, प्रहरी मित्रहरूले हाम्रा सुरक्षा ठिकसँग गर्ने, तर यिनीहरूलाई गलत रूपमा परिचालन गर्ने दुष्प्रयास बन्द गरिदिनुहोस्।
हेर, संसद भवन बाहिरको बानेश्वर चोकको दृश्य तिमीहरू हेर, तिमीहरूले यो हेर्नुपर्छ। र तिमीहरूलाई रतन्दो लागेको छ भने तिलगङ्गामा गएर चस्मा बनाऊ भन्छु क्या म, होइन?
प्रहरी वाहिनीहरूको पनि, प्रहरी मित्रहरूको पनि आफ्नै समस्या छ, तर हामीहरूको विरुद्ध परिचालन होइन, हामीहरूको सुरक्षाको निमित्त प्रयोग गर्नुहोस्, हामीहरूको न्यायको निमित्त परिचालन गर्नुहोस्।
चस्मा किन्ने पैसा छैन भने एक एक रुपियाँ उठाउँ चस्मा किन्ने उनीहरूलाई। नेपालको युवाहरू चाहँदैनन्, नेपालको जनताहरू चाहँदैनन् भने जबरजस्ती देउबाका एनजिओ र आइएनजिओ चलाउनका लागि, गगन थापालाई सिआइएको नेपाली वफादार एजेन्ट बनिराख्नका लागि एमसिसी पास गर्नुपर्ने?
तपाईँलाई हामी रातो झन्डा दिन तयार छौँ, लाल सलाम र अभिवादन प्रकट गर्न तयार छौँ। यो कुरा आफ्नो भेजेमा उतार। आज बानेश्वरबाट म यो कुरालाई ऐलान गर्न चाहन्छु, युवा सङ्घले यस्ता एमसिसी र एमसिसी दुवै जस्ता राष्ट्रघाती सन्धि र सम्झौताहरूलाई पूर्णरूपमा खारेज गर्नेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु।
यो कुरा त उनीहरूले बुझ्नु पर्यो नि त। हिजो उनीहरूले के भनेर भोट मागेका थिए? के भनेर भोट मागेका थिए? हाम्रो देशको विकास हामी आफै गर्नेछौँ भनेर भोट मागेका हो नि त। अमेरिकाको पैसा ल्याएर देश विकास गर्नेछौँ त भने होइन, चाइनाको पैसा ल्याएर देश विकास गर्छौँ भने त होइन।
न्यायप्रेमी मित्रहरू, न्यायप्रेमी लोकतान्त्रिक मूल्य मान्यता,
त्यसकारण यो कुरा तपाईँको मिडिया मार्फत।
नेपाली जनता जिन्दाबाद, नेपालको लोकतान्त्रिक मूल्य मान्यता जिन्दाबाद, एमसिसी मुर्दाबाद, एमसिसी राष्ट्रघाती सन्धि सम्झौताहरू मुर्दाबाद। न्यायप्रेमी मित्रहरू, अबको लडाइँ लोकतन्त्रको लागि हुनेछ। पुनः नयाँ चौथो आन्दोलन, तेस्रो आन्दोलन र पाँचौँ आन्दोलन प्रयास हुनेछ। हिजोका आन्दोलनहरू के हुन्? First world war, second world war, Hiroshima नागासाकीका युद्धहरू के युद्ध हुन्? राष्ट्रघाती युद्धहरू यहाँ हुनेछ। त्यो चेतनाको हुनेछ, त्यो युद्ध विचारको हुनेछ, त्यो युद्ध न्यायको हुनेछ, तर शान्तिपूर्ण तरिकाले, हतियारको युद्ध होइन, न्याय र विचारको युद्ध हुनेछ। फिलोसोफी, चिन्तन, वैचारिक र सैद्धान्तिक विचारको हुनेछ। यो कुरा आफ्नो भेजेमा उतारिदिनुहोस्। न्यायप्रेमी मित्रहरू, प्रहरी मित्रहरूलाई म फेरि पनि सुझाव गर्न चाहन्छु, तपाईँ पनि सुरक्षित रहनुहोस् र हामीलाई पनि सुरक्षित तरिकाले आफ्ना आवासहरूलाई ऐलान गर्न दिनुहोस्। न्यायप्रेमी मित्र, कुनै दमन छैन। यो लोकतन्त्र हो। लोकतन्त्रमा हामीले आफ्ना विचार र आवासहरू ढुक्कसँगले राख्न पाउनुपर्छ। यही त लोकतन्त्रको ब्युटी रहेछ, यही त लोकतन्त्रको सुन्दरता हो। यो लोकतन्त्रको सुन्दरतालाई कसैले कमजोर बनाउने प्रयत्न गर्छ भने हामी यसको खिलाफमा लड्ने कि नलड्ने, यो कुरा तपाईँ आफ्नो भेजेमा उतार्नुहोस्। न्यायप्रेमी मित्रहरू, अब।